टर्किस एयरलाइन्सको जहाज काठमाडौँमा दुर्घटना। टर्कीको इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाज काठमाडौँमा दुर्घटनाग्रस्त भएको छ। बुधबार बिहान 7:45 बजे काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा गर्दै PK726 नम्बरको प्लेन रनवेबाट चिप्लिएको थियो। टर्किस एयरलाइन्सको जहाज काठमाडौँमा दुर्घटना भएको यो पहिलो पटक हो। काठमाडौँको मौसम बुधबार पनि खुलेको छैन। सेतो कुहिरोले भिजिबिलिटी कम भएको कारण दुर्घटना भएको शङ्का गरिएको छ। मौसमको खराबीका कारण काठमाडौँबाट उड्ने विमानहरू केही दिन यता प्रभावित हुँदै आएका छन्। जहाजमा 248 जना यात्रु थिए। उनीहरूमध्ये कसैलाई पनि कुनै चोटपटक लागेको छैन। आपतकालीन ढोकाबाट सबैजनालाई सकुशल उद्धार गरिएको थियो। जहाज अहिले पनि चौरमा छ। जहाजमा सामान्य क्षति भएको जानकारी पाइएको छ भने सेप्टेम्बर 1 देखि नेपालबाट उडान अनुमति पाएको टर्किस एयरलाइन्स काठमाडौँ आउने सबैभन्दा लामो दूरीको जहाज हो। यसको उडान अवधि 7 घण्टा रहेको छ। टर्किस एयरलाइन्स गन्तव्यको हिसाबले विश्वको चौथो ठूलो विमान कम्पनीको रूपमा चिनिन्छ भने नेपाल र टर्की बीच सन् 2010 मा हवाई सम्झौता भएको थियो।